नमस्ते, नमस्कार अनि हार्दिक स्वागत तथा न्यानो लोक साङ्गीतिक अभिवादन। आदरणीय श्रोतामान, तपाईँ यति बेला सुन्दै आइरहनु भएको छ, सुनिरहनु भएको छ रामेछाप जिल्लाको पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्जको प्रस्तुति कार्यक्रम एसएमएस दोहोरी। एसएमएस दोहोरीको साथ उपस्थित भइसकेको छु म डबिन तामाङ अनि प्रविधि पाटोजनबाट मलाई सिराज महतको साथ मिलिरहेको छ। खानाको मिठास धुनसँगै बोल्दै अनि रेडियोलाई ठुलो बनाउँदै सुन्दै आइरहनु भएको छ। कतिपय साथीहरू दिनभरिको काम अनि मेलापात अनि ती उकाली ओह्राली गरेर ज्यान थकित अनि भारी भइरहेको छ अनि रेडियोलाई ठुलो बनाएर पनि सुन्दै आइरहनु भएको छ, सुनिरहनु भएको छ। तपाईँ हामीलाई एसएमएस गर्नका लागि HKR एक स्पेस अनि L र D अनि एक स्पेस अनि तपाईँको नाम, तपाईँको ठेगाना, आफन्तजन साथी सङ्गीलाई सम्झँदै 31001मा एसएमएस गर्नुहोला। तपाईँको मायारूपी एसएमएस अवश्य वाचन हुनेछ भन्छु। अनि त्यसै गरी तपाईँले हामीलाई कमेन्ट गर्नका लागि हजुरको रेडियो 102.1 मेगाहर्जको फेसबुक पेजमा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। त्यसमा हामी अडियो लाइभ पनि जोडिएका छौँ भन्छु। त्यसै गरी हामीलाई तपाईँले यति बेला इन्टरनेट अनलाइनको पहुँच हुनेछ, तपाईँहरूले हामीलाई वेबसाइट मार्फत पनि www.hajurkoradio.org.np हाम्रो पात्रो अनि मोबाइलको एप्लिकेसन हजुरको एपबाट पनि एकैसाथ सुन्दै आइरहनु भएको छ अनि सुनिरहनु भएको छ भनेर आशा अपेक्षा पनि लिएका छौँ भन्छु। र त्यसै गरी कतिपय श्रोता मनहरूले हामीलाई फ्रिक्वेन्सी हजुरको रेडियो 102.1 मेगाहर्जबाट रामेछाप जिल्ला, रामेछाप जिल्लाका आसपास ओखलढुङ्गा लगायत विभिन्न क्षेत्र होइन, रामेछापको छिमेकी जिल्ला प्लस 18वटा भन्दा धेरैवटा जिल्लाहरूबाट एकैसाथ सुन्दै आइरहनु भएको छ। तपाईँको माझमा हामी विभिन्न लोकदोहोरी भाकाहरू राख्नेछौँ, तपाईँकै रोजेका लोकदोहोरी भाकाहरू बजाउनेछु। तपाईँ भने हामीले टेलिफोन गर्न सक्नुहुनेछ, टेलिफोन भन्दा पनि एसएमएस गर्न सक्नुहुनेछ। एसएमएस गर्नका लागि HKR एक स्पेस अनि L र D अनि एक स्पेस तपाईँको नाम, तपाईँको ठेगाना, आफन्तजन, इष्टमित्र सम्झँदै 31001मा एसएमएस गर्नुहोला भन्छु। यो बेला भने विष्णु माझीको आवाजमा रहेको होइन, अनि मोहन खड्काको आवाजमा रहेको अनि शब्दमा विमल अधिकारी, डम्बर चन्द बगर, त्यसै गरी लयमा रामु खड्का रहेको मिठो लोकदोहोरी भाका मर्ने मिति तपाईँको माझ प्रस्तुत गर्नेछौँ। त्यसपश्चात आउने नै छु। रेडियो सुन्दै एसएमएस अनि कमेन्ट गर्दै गर्नुहोला है त।
साथीको मुटुको चाल राम्रो छैन।
म दिन्छु डाक्टर उसलाई मुटु। Please doctor.
आउँदैन काल हेरेर पात्रोमा पाउन मलाई खोजेर कात्रोमा बगेपछि फर्कने खोला हुँदैन। हाँसी खुसी रमाई बाँचुन्जेल आजभरि मान्छेको चोला हुँदैन। हेरेर पात्रोमा पाउन मलाई खोजेर कात्रोमा बगेपछि फर्कने खोला हुँदैन। हाँसी खुसी रमाई बाँचुन्जेल आजभरि मान्छेको चोला हुँदैन। हाँसी खुसी रमाई बाँचुन्जेल आजभरि मान्छेको चोला हुँदैन।
अजम्बरी मान्छेको चोला हुँदैन है। मर्ने मिति तपाईँको माझ प्रस्तुत गरेँ, तपाईँ यति बेला हामीलाई सुन्दै आइरहनु भएको छ रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्जको यो रात्रिकालीन अवस्थाको कार्यक्रम एसएमएस दोहोरी। एसएमएस दोहोरीको साथमा म छु डबिन तामाङ। तपाईँ हामीलाई सुन्दै आइरहनु भएको छ। तपाईँ हामीलाई टेलिफोन भन्दा पनि एसएमएस गर्ने नम्बर 31001, एसएमएस गर्ने तरिका HKR एक स्पेस अनि L र D अनि एक स्पेस तपाईँको नाम ठेगानासहित 31001 मा एसएमएस गरिदिनु होला भन्छु। र हजुरको रेडियो 102.1 मेगाहर्जको फेसबुक पेज, सामाजिक सञ्जाल फेसबुक पेजमा पनि हामी अडियो लाइभमा जोडिएका छौँ। अडियो लाइभमा कमेन्ट सँगसँगै लाइभ सेयर गरिदिनु होला मैले अनुरोध गरेँ। हामीलाई धेरैजना श्रोता साथीहरूले कमेन्ट त गरिरहनु भएको छ, लाइभ सेयर गर्न भने नबिर्सनु होला भन्छु। आजको श्रृङ्खलामा तपाईँसँगै हामी रमिरहेका छौँ अनि तपाईँसँगै रम्ने क्रमहरू जारी नै रहेको छ भन्छु। आज हामी विभिन्न लोकदोहोरी भाका तपाईँको माझ प्रस्तुत गर्नेछु। हिजो गर्ने साथीहरूले आज एसएमएस नगरिदिनु होला भन्छु, मैले अनुरोध गरेँ। यति बेला लेख्नु भएको छ चक्रबहादुर घिसिङ, गोलगङ्गा बेतालीबाट लेख्नुहुन्छ, सबै साथीहरूले सम्झिरहेको छु। गजेन्द्र बहादुर खड्का, चन्द्रबहादुर घिसिङ भाइले पनि सम्झेको छु ल भन्नुहुन्छ। नमस्ते नमस्कार झोले, म चाहिँ गेलुबाट हो, देव मगर है। साथीहरूको नेम लिनु पर्दाखेरि चाहिँ मिनकुमारी थामी, मुना मगर, मनिषा मगर, चमिता मगर, त्यसै गरी लेख्नु भएको छ अनुष्का मगर, रितिका वर्मा, अन्जिता थामी, त्यसै गरी लगायत सबै सबै साथीहरूले सम्झिरहेको छु ल भनेर पनि लेख्नु भएको छ। त्यसै गरी हामीलाई धेरैजना श्रोता साथीहरूले एसएमएस गरिरहनु भएको छ। एसएमएसलाई पनि हामीले वाचन गरिरहेका छौँ भन्छु, होइन? हामीलाई यो बेला धेरैजना साथीहरूले एसएमएस अनि कमेन्ट गर्ने प्रयासमा हुनुहुन्छ। प्रिया लामाजीको मैले एसएमएसलाई देखेको छु, त्यो एसएमएसलाई म पछि वाचन गर्नेछु, त्योभन्दा अगाडि कमेन्टलाई म वाचन गर्नेछु। सङ्गीता पुलामी मगरजी, नमस्कार दाइ, म सुन्दैछु काभ्रेबाट हो, मिठो सम्झना, शुभरात्रि भन्नुभएको छ। मिडिया प्रेमी कमल श्रेष्ठजीले गुड नाइट, my फ्रेन्ड्सहरूमा देव बास्कोटा, मनोज भुजेल, छुची आराती लिम्बू, लिम्बुनी रिना आदित्य, त्यसै गरी वेदराज बिष्ट कान्छा, सुकराम पाखरिन, एक्लो मुटु साजन लिम्बू, सुशील खड्का, सोनिया, त्यसै गरी तिनजरी मृगको प्रवासको नेपाल, म तेह्रथुमबाट हो है भनेर लेख्नु भएको छ मिडिया प्रेमी कमल श्रेष्ठजीले। आरजे विनोदजी, नमस्कार दाइ, म ह्याप्पी बर्थडे टु you माया सजना माझी भनेर लेख्नु भएको छ। नमस्ते दादा, के छ खबर? माम भयो त भन्नुभएको छ। खाना भइसकेको छ, म पनि आएँ है, सुन्दैछु फेसबुक लाइभबाट, सबै साथीहरूलाई सम्झिरहेको छु। दोलखाबाट भाग्यले ठगेको मान्छे विनिता छेत्री बिनु भनेर लेख्नु भएको छ। दिल बस्नेतजीले नमस्कार दाइ, हजुर म पनि कार्यक्रम सुन्दैछु है, सिन्धुलीको डुट भन्ज्याङ हाल काठमाडौँबाट हो, दिल बस्नेत भन्नुहुन्छ। इन्दिरा बरवालजी लेख्नुहुन्छ, नमस्कार हजुर, के छ खबर? म इन्दिरा बरवाल हो, सबै साथीहरूलाई सम्झिरहेको छु भन्छु ल भन्नुहुन्छ। लक्ष्मण राईकाजीले सिन्धुली बितिजोरबाट लक्ष्मण राईका, म पनि भोजपुरबाट सुन्दैछु है भन्नुहुन्छ। सबुजीले हजुर म पनि सुन्दैछु है, यता ओखलढुङ्गाबाट हो, सबैमा सम्झना भन्नुभएको छ। सिन्धुली बस्तीपुरबाट सुन्दैछु है दादा भनेर लेख्नु भएको छ। त्यसै गरी निशा बर्दिवाजीले नमस्कार दाइ, म खुर्कोटबाट हो, निशा नेपाली हो। अब बज्ने गीत मार्फत हजुरको लागि अनि मेरो बाबा मम्मी दाइ हजुर दाइ भाइको लागि भनेर लेख्नु भएको छ निशा बर्दिवाजीले। यो बेला हामी भाकातर्फ लाग्नेछौँ। एकदमै मिठो लोकदोहोरी भाका रहेको छ। मुटु जलाई जलाई बोलको भाका रहेको छ। म जिउन सक्दिनँ मुटु जलाई जलाई, तिमी जीवन तिमी नै मृत्यु हौ, नछुटाई मलाई। सो भाकालाई आवाज दिएको छ, अब सो भन्नुपर्छ मैले, होइन, प्रकाश पुष्कल शर्मा, त्यसै गरी विष्णु माझी अनि पुष्कल शर्माकै शब्दलाई सिर्जनामा रहेको भाका तपाईँको माझ प्रस्तुत गर्नेछु। त्यस पश्चात आउने नै छु। रेडियो सुन्दै, एसएमएस गर्दै, कमेन्ट गर्दै गर्नुहोला है त।
मायामा हारे तिम्रै कारण जिन्दगी बिगारे मुटु जलाई जलाई। म जिउन सक्दिन मुटु जलाई जलाई, तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई। मायामा हारे तिम्रै कारण जिन्दगी बिगारे मुटु जलाई जलाई। म जिउन सक्दिन मुटु जलाई जलाई, तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई। म जिउन सक्दिन मुटु जलाई जलाई, तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई।
तिमी जीवन तिमी नै मृत्यु हौ, नछोड है मलाई। तपाईँको माझ प्रस्तुत गरे मिठो लोकदोहोरी भाका। कार्यक्रममा एसएमएस दोहोरी सुन्दै आइरहनु भएको छ। साथमा डबिन तामाङ, प्रविधि पाटोमा सिराज महतको साथ मिलिरहेको छ। लेख्नु भएको छ हामीलाई, नमस्ते नमस्कार, म चाहिँ अजिता ठकुरी हो, ग्वाल्टारबाट हो। मुटुप्रिया लामा, रिया योगी, अमिना सुनुवार, अञ्जना काफ्ले अनि पलपल राई, प्रेमिका बुढाथोकी, मनोज सुन्दास, सावित्रा थापा, रिता मगर, कमल बिसी, जानुका श्रेष्ठ, बिन्दा रसाइली लगायत सबै साथीहरूलाई सम्झिरहेको छु भन्नुहुन्छ। नमस्ते नमस्कार, म पनि सुन्दैछु है। बाट हो सुरज पुनामी मगर भनेर लेख्नु भएको छ। विशेष धन्यवाद दिन चाहन्छु। बेला हामीलाई कमेन्टहरू धेरैवटा प्राप्त भएको छ। लेख्नु भएको छ, म कमेन्टलाई पहिला सुरुमा वाचन गर्नेछु। वाचन गर्नुपर्ने कमेन्ट भएको छ यति बेला। नमस्कार दाइ, म पनि सुनिरहेको छु प्रोग्राम, सिन्धुलीबाट हो। विनिशा तामाङ, बज्ने भाकामा हजुरको लागि, मेरो नाम भोगेश्वरबाट परिचितको लागि, ईश्वर कुमार तामाङको लागि। ओके बाबाई दाइ भन्नुभएको छ। इन्दिरा थापा मगरजीले नमस्कार दाइ, के छ खबर? म सिन्धुलीबाट हो, इन्दिरा थापा मगर। साथीहरूमा सम्झिनु पर्दाखेरि नारायणी ठकुरी, सबिना, अस्मिता थापा मगर, त्यसै गरी सागर कार्की, सुमन क मगर भनेर लेख्नु भएको छ। समीक्षा सुनुवारजीले नमस्कार दाइ, रातिकालीन अभिवादन, म समीक्षा सुनुवार, ओखलढुङ्गा खिची देम्बा घर भई काठमाडौँदेखि हो, कार्यक्रम सुन्दैछु है। रातिकालीन सम्झना सन्देश राख्नु पर्दा चाहिँ खिचीमा बस्नुहुने मम, ड्याड, बहिनीको लागि भनेर लेख्नु भएको छ। अनि धेरै मिस I love you भन्न चाहन्छु। र साथीहरूमा सन्देश राख्नु पर्दाखेरि गङ्गा सुनुवार, जमुना सुनुवार, प्रेमिका सुनुवार, विमला, विशाल सुनुवार, शान्ता श्रेष्ठ सुनुवार, समीक्षा, गीता सुनुवार, बिनु सुनुवार, प्रकाश सुनुवार लगायत नवराज सुनुवार, रितिका सुनुवार लगायत सम्पूर्ण साथीहरूलाई अथवा एसएमएस दोहोरी सुनेर बस्नुहुने सबैको लागि सुनाउन चाहन्छु ल दा भनेर लेख्नु भएको छ। मन्निका मगरजीले लेख्नु भएको छ, नमस्कार हजुर, म पोखराबाट मन्निका मगर लाइभ सुन्दैछु है, अब बज्ने भाकामा हजुरको लागि, माई हस्बेन्डको लागि भनेर लेख्नु भएको छ। राजीव श्रेष्ठजीले नमस्कार दाइ, म नि प्रोग्राम सुन्दैछु है। राजीव श्रेष्ठ, मेरो घर चाहिँ जनकपुर, हाल मलेसियाबाट हो, सुन्दैछु है, सबैलाई शुभरात्रि भनेर लेख्नु भएको छ। अनिता विश्वकर्माजीले नमस्कार दादा, म दोलखाबाट हो, हाल चाहिँ काठमाडौँबाट सुन्दैछु ल भनेर लेख्नु भएको छ।
आयुषा पुरीजीले नमस्कार दाइ, के छ खबर, सन्चै हुनुहुन्छ? म यता मन्थन 9 पुरानो गाउँ सिमलेबाट हो, मिडिया प्रेमी आयुषा पुरी, प्रोग्राम सुन्दैछु, धेरै मनपर्छ, नियमित सुन्छु, मिस you all सबै साथीहरूलाई भनेर लेख्नुभएको छ। तपाईँको कमेन्ट अनि मायारूपी एसएमएसलाई हामी वाचन गर्ने नै छु। तपाईँ पनि हामीलाई कमेन्ट गर्नुहोला। कमेन्ट गर्नका लागि हजुरको रेडियो 102.1 मेगाहर्जको रेडियो सेटमा गएर कमेन्ट गर्नुहोला भन्छु। एसएमएस गर्नका लागि HKR एक स्पेस अनि तपाईँले चाहिँ L र D अनि एक स्पेस तपाईँको नाम ठेगानासहित 31001 मा एसएमएस गर्नुहोला। तपाईँको मायारूपी एसएमएसलाई पनि हामी प्राथमिकता दिनेछौँ र तपाईँको माझमा हामी विभिन्न लोकदोहोरी भाकाहरू राखेर भरपुर मनोरञ्जन दिइरहेको छु। यो बेला तपाईँको माझमा मिठो लोकदोहोरी भाका प्रस्तुत गर्ने बेला भइसकेको छ। तपाईँ हामीलाई एसएमएस गर्नका लागि मैले अघि नै भनिसकेको छ, 31001 मा एसएमएस गर्ने तरिका HKR एक स्पेस अनि HKR एक स्पेस अनि L र D अनि एक स्पेस अनि तपाईँको नाम, तपाईँको ठेगाना अनि तपाईँको आफन्तजन साथी सङ्गीलाई सम्झाउँदै 31001 मा एसएमएस गर्दै गर्नुहोला भन्दै यति बेला भने जाउँला बरीलाई तपाईँको माझमा राख्नेछु। लोकप्रिय गायिका विष्णु माझी अनि भागीरथ चौलाने अनि साथीहरूको आवाजमा रहेको तपाईँको माझमा भाका। भाका पश्चात तपाईँकै मायारूपी एसएमएस कमेन्टलाई वाचन गर्न आउने नै छु। जाउँला बरीलाई भागीरथ चौलाने अनि विष्णु माझी, सन्तोष विशी, भीम लामाको शब्दमा भने भागीरथ चौलानेको लयमै रहेको मिठो भाका तपाईँको माझ प्रस्तुत गर्नेछु है त।
मेरो हातको मन्दिरमा दियो बल्दैन र, मैले दिएको रगत चाल्ने पानी चल्दैन र, मेरो माया तिमीलाई हो जुनी जुनीभरिलाई। यो समाज त के हो र, देशै छोडी जान परे जाउँला बरीलाई। देशै छोडी जान परे जाउँला बरीलाई।
यो समाज त के हो र, देशै छोडी जान परे जाउँला बरिलै। देशै छोडी जान परे जाउँला बरिलै।
यो समाज त के देशै छोडी जान परे नि जाउँला बरिलै। तपाईँको माझ मिठो भाका प्रस्तुत गरे। जाउँला बरिलै आवाज थियो भागीरथ चौलाने, विष्णु माझी, अनि शब्दमा सन्तोष बिसी, भीम लामा, अनि त्यसै गरी भागीरथ चौलानेकै लय शब्द लयमा रहेको मिठो भाकालाई तपाईँको माझमा प्रस्तुत गरे। तपाईँ यति बेला सुन्दै आइरहनु भएको छ कार्यक्रम एसएमएस दोहोरी। एसएमएस दोहोरीको साथमा म छु डबिन तामाङ। प्रविधि पाटो जन्म सिराज महतको साथ मिलिरहेको छ। यो बेला हामीलाई एसएमएस प्राप्त भएको छ। नमस्ते, नमस्कार दाइ, म आज पनि सुनिरहेको छु है, खनेखर्कबाट हो, सावित्रा थापा भन्नुभएको छ। सावित्रा थापाले हामीलाई केही समयको अन्तरालमा एसएमएस गर्नुभएको छ र हाम्रो दैनिकी श्रोता पनि हुनुहुन्छ सावित्रा थापाजी। यसरी लेख्नुहुन्छ, फर्स्ट टाइम त हजुरलाई र मेरो सबै साथीहरूलाई मिठो सम्झना भन्छु र सबै साथीहरूलाई मिठो सपनीको कामना गर्छु है दादा, बाबाई, गुड नाइट सबै साथीहरूलाई भनेर लेख्नु भएको छ। त्यसै गरी हामीलाई उर्गेन निङमा लामाजीको एसएमएस प्राप्त भएको छ। त्यो एसएमएस वाचन गर्नुभन्दा पहिले हामी कमेन्टलाई वाचन गर्नेछु, त्यसपछि भाका राख्नेछु अनि उर्गेन निङमा लामाको एसएमएसलाई पनि म वाचन गर्नेछु। तपाईँ पनि एसएमएस गर्न सक्नुहुनेछ। HKR एक स्पेस LD अनि एक स्पेस तपाईँको नाम, तपाईँको ठेगाना, आफन्तजन, इष्टमित्र, साथी सङ्गीलाई सम्झँदै 31001 मा एसएमएस गर्न सक्नुहुनेछ। गीता राणा मगरजी लेख्नुहुन्छ, नमस्कार दाइ, म पनि सुन्दैछु है, मिस you, सबै साथीहरूलाई सम्झिरहेको छु ल भन्नुहुन्छ। करिश्मा लजालु लभलीजी लेख्नुहुन्छ, नमस्ते दादा, के छ खबर? म लजालु लभली करिश्मा, मेरो घर चाहिँ रामेछापबाट हो, हाल चाहिँ म पोखराबाट हो, सुन्दैछु है। म त बज्ने भाका मार्फत साथीहरूको लागि मिठो सम्झना छ भन्छु, सम्पूर्णलाई शुभरात्रि भन्छु ल दाइ भनेर लेख्नु भएको छ। त्यसै गरी मगनी गीताजीले शुभरात्रि सबै सबै साथीहरूलाई भनेर लेख्नु भएको छ। मगनी गीताजीले नमस्कार दाइ, प्रोग्राम सुनिरहेको छु भन्नुहुन्छ। पूजा लुङ्गेली मगरजीले पनि सबै साथीहरूलाई सम्झिरहेको छ भन्नुहुन्छ। बिना मगर थापाजी पनि नमस्कार दाइ, म सबै साथीहरूलाई सम्झिरहेको छु भन्छु ल भन्नुहुन्छ। मालती श्रेष्ठजीले पनि नमस्कार दाइ, म नि सुन्दैछु है, सिन्धुपाल्चोकबाट हो, मिठो सम्झना सबैमा भन्नुहुन्छ। मिडिया प्रेमी नताशा लिम्बूजी लेख्नुहुन्छ, हेलो दर्शन नमस्कार, मिडिया प्रेमी नताशा लिम्बू हो फ्रम इलाम। अब बज्ने भाकामा सुनाउनु पर्दाखेरि मनमुटुको साथीहरूमा विनोद लिम्बू, इलामेली पूजा युङहाङ लिम्बू, पूर्वेली जिदु राई, सुमन गुरुङ, पूर्वेली आकाश राई, पुष्पा मगर, रामलाल सुमन, अप्सरा भट्टराई लगायत सबै साथीहरूलाई सम्झिरहेको छु ल भनेर लेख्नु भएको छ। इलामेली पूजा युङहाङ लिम्बूजीले नमस्कार दाइ, म सयपत्री मिडिया ग्रुपको मेम्बर हो, इलामेली पूजा युङहाङ लिम्बू, मार्सेबुङ गाउँपालिका 2 इलाम, हाल झापाबाट हो। बज्ने भाकामा सम्झिनु पर्दाखेरि साथीहरूमा अमित इशान चौधरी, एक्लो मुटु साजन लिम्बू, वेदराज बिष्ट कान्छा, रामलाल सुमन, सुमन गुरुङ, मिडिया प्रेमी बुद्धवीर तामाङ, विनोद लजालु, पूर्वेली आकाश राई, कुर्बान हावारी, जगत कैयु राई, युक्त प्रसाद श्रेष्ठ, त्यसै गरी मिडिया प्रेमी कमल श्रेष्ठ लगायत सबै साथीहरूलाई सम्झिरहेको छु ल दाइ भनेर लेख्नु भएको छ। विशेष धन्यवाद दिन चाहन्छु यो कमेन्टको लागि। यति बेला म भाका प्रस्तुत गरिहाल्नेछु तपाईँको माझमा, विशेष गरी कार्यक्रम एसएमएस दोहोरी सुनेर बस्नुहुने सबैको लागि।
खुमन अधिकारी विष्णु माझीको आवाजमा रहेको देख्न मन लाग्छ छैन र बोलका भाका रहेको छ। देख्न मन लाग्छ छैन र पश्चात आउने नै छु। रेडियो सुन्दै एसएमएस अनि कमेन्ट गर्दै गर्नुहोला है त।
आकाशले झैँ धरतीलाई हेर्दै बस्ने मन छ खुसीको सास फेर्दै, देख्न मन लागेको छैन र, देख्न मन लागेको छैन र, घाम अस्ताए जुन पनि उदाए, अझै फुर्सद भएको छैन र। धरतीलाई हेर्दै बस्ने मन छ खुसीको सास फेर्दै, देख्न मन लागेको छैन र, देख्न मन लागेको छैन र, घाम अस्ताए जुन पनि उदाए, अझै फुर्सद भएको छैन र। देख्न मन लागेको छैन र, घाम अस्ताए जुन पनि उदाए, अझै फुर्सद भएको छैन र।
देख्न मन लागेको छैन र, घाम अस्ताए जुन पनि उदाए, हैन, भेट्न मन लागेको छैन र। तपाईँको माझ यो भाका प्रस्तुत गरी अनि तपाईँलाई भरपुर मनोरञ्जन दिएँ। तपाईँ यति बेला सुन्दै रहनु भएको छ, सुनिरहनु भएको छ रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्जको प्रस्तुति कार्यक्रम एसएमएस दोहोरी। तपाईँको माझ हामी विभिन्न लोकभाकाहरू राखेर भरपुर मनोरञ्जन दिइरहेका छौँ अनि तपाईँको मायारूपी एसएमएस अनि कमेन्टलाई पनि वाचन गरेको छु। यो बेला हामीलाई उर्गेन निङमाजीको एसएमएस प्राप्त भएको छ। नमस्ते, नमस्कार, के छ खबर, खाना लिनुभयो त भन्नुभएको छ। खाना भइसकेको छ भन्छु। अनि त्यसै गरी लेख्नु भएको छ, म चाहिँ सोलुखुम्बुबाट हो नि त, उर्गेन निङमा लामा। अब बज्ने भाका म फर्स्ट अफ अल दाइ हजुरको लागि नै सुनाउन चाहन्छु। अनि साथीहरूमा बलवीर तामाङ, गोले, प्यारी मुटु, नुमा लिम्बू, अमृता लिम्बू, विशाल मगर लगायत सबै साथीहरूलाई सम्झिरहेको छु ल भनेर लेख्नु भएको छ। सामाजिक सञ्जाल हजुरको रेडियो 102.1 मेगाहर्जको फेसबुक पेजमा हजुरहरूले पनि हामीलाई कमेन्ट अनि सँगसँगै लाइभ सेयर गरेर साथ दिन सक्नुहुनेछ। सबै सबै साथीहरूले पुर्याउन सक्नुहुनेछ भन्छु। अनि जति पनि साथीहरूले हामीलाई सुन्नुहुन्छ, सुनाउनुहुन्छ, माया गर्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुनेछ सामाजिक सञ्जाल फेसबुक मार्फत है। र त्यसै गरी हामीलाई धेरैजना साथीहरूले पनि सुन्नुहुन्छ, माया गर्नुहुन्छ। तपाईँका माझमा हामीले विभिन्न लोकदोहोरी भाकाहरू प्रस्तुत गरेका छौँ। एसएमएस दोहोरी रातिकालीन अवस्थामा आउने कार्यक्रम हो। राति 10 बजेको समाचार पश्चात यसै समयमा आउने गर्दछ कार्यक्रम एसएमएस दोहोरी। र एसएमएस दोहोरीमा हामी रहेर भलाकुसारी गर्नेछौँ, रम्नेछौँ, रमाउनेछौँ। तपाईँलाई पक्कै थाहा होला है। ल, यति बेला भने हामी भाकातर्फ लाग्ने बेला पनि भइसकेको छ। भाका पश्चात तपाईँकै मायारूपी एसएमएस अनि कमेन्टहरूलाई पनि वाचन गर्नेछु भन्छु। यो बेला एकदमै मिठो भाका तपाईँको माझ प्रस्तुत गर्ने बेला भइसकेको छ है। तपाईँको एसएमएस हामीलाई त्यति प्राप्त भएको छैन। एसएमएस गर्नका लागि HKR एक स्पेस अनि तपाईँले L र D अनि एक स्पेस तपाईँको नाम, तपाईँको ठेगाना, इष्टमित्र, आफन्तजन, साथी सङ्गीलाई सम्झँदै 31001 मा एसएमएस गर्न सक्नुहुनेछ। कमेन्ट गर्नका लागि हजुरको रेडियो 102.1 मेगाहर्जमा तपाईँले कमेन्ट सँगसँगै लाइभ सेयर गर्न सक्नुहुनेछ भन्दै यति बेला भने तपाईँको माझ मिठो भाका रहेको छ, हाँस्न सिकायो बोलका भाका रहेको छ। कुलेन्द्र विक, देवी घरती मगरका आवाजमा रहेको सो भाका प्रस्तुत गर्नेछु। त्यसपश्चात आउने नै छु। रेडियो सुन्दै एसएमएस अनि कमेन्ट गर्दै गर्नुहोला है त।
सानोको याद मुटुमै ठोकिन्छ अनि आँसु बनेर पोखिन्छ। हाँस्न सिकायो, अस्ति हाँस्न सिकायो, हिजो रुन सिकायो। धेरै धेरै धन्यवाद मायालु, आज पागल हुन सिकायो। मुटुमै ठोकिन्छ अनि आँसु बनेर पोखिन्छ। हाँस्न सिकायो, अस्ति हाँस्न सिकायो, हिजो रुन सिकायो। धेरै धेरै धन्यवाद मायालु, आज पागल हुन सिकायो। धेरै धेरै धन्यवाद मायालु, आज पागल हुन सिकायो।
केवल तिमीलाई देख्नकै लागि अझै कति तडपे म अभागी। हाँस्न सिकायो, अस्ति हाँस्न सिकायो, हिजो रुन सिकायो। धेरै धेरै धन्यवाद मायालु, आज पागल हुन
हिजो हाँस्न सिकायो अनि अस्ति हाँस्न सिकायो, हिजो रुन सिकायो। धेरै धेरै धन्यवाद मायालु, आज पागल हुन सिकायो, होइन? माया प्रेममा पागल हुने अनि रुने रुवाउनेहरू त धेरैजना छन् होला। अनि धेरैजनाका यो गीत भाकाले भने जस्तै कतिपयको जीवनमा यस्तै खालका कुराहरू पनि जोडिएको छ होला है। कतिपयको जीवनमा मेल खान पुग्छ, यसलाई संयोग मात्र ठानिदिनु होला। गीतलाई अथवा भाकालाई भाकाको रूपमा मात्र तपाईँले सुनिदिनु होला, बुझिदिनु होला भन्छु। हुन त यो समय रातिकालीन अवस्थामा रहेको छ, कतिपय साथीहरूले सुनिरहनु भएको छ। अलिकति भाकाहरू पनि मैले उस्तै उस्तै बजाइरहेका छौँ। कतिपयका मायालुहरूलाई सम्झिँदै रुने समय पनि बनेको छ होला यो बेला, होइन? यस खालका गीतहरू बजिरहँदाखेरि है। हुन त मैले सुरुवातदेखि नै यस्ता खालका गीतहरू बजाइरहेका छौँ। कहिले हामी नाच्ने खालका गीतहरू मात्र कार्यक्रम प्रस्तुत गर्नेछौँ, कहिले यस्ता खालका सिरियस सिरियस गीतहरू प्रस्तुत गर्नेछौँ अनि तपाईँसँगै रम्नेछु अनि तपाईँसँगै रमाउनेछु। तपाईँको माया रूपी एसएमएस अनि कमेन्टहरूलाई पनि वाचन गरिरहेका छौँ भन्छु। एसएमएस त खासै प्राप्त भएको छैन हामीलाई, तर कमेन्ट भने चाहिँ हामीलाई केही प्राप्त भएको छ। कमेन्टलाई हामी वाचन गर्नेछौँ। त्यसपश्चात हामी बबाई भनेर जाने पनि छु आजको श्रृङ्खलाबाट। अनि भोलिको श्रृङ्खलामा हाम्रो फेरि भेट भइहाल्छ नि, होइन? नवीन नौलो श्रृङ्खला रहनेछ भोलि, हाम्रो भेट त अवश्य हुनेछ भन्छु। यो बेला हामीलाई धेरैजना साथीहरूले कमेन्ट, ती कमेन्टभित्रका केही कमेन्ट हामी वाचन गर्न नै पर्नेछ है। श्रीकृष्ण खड्काजीले नमस्कार दाइ, हजुर म मलेसियाबाट हो, सुन्दैछु ल भन्नुहुन्छ। जनक राजाले मगरजीले नमस्कार दाइ, म पनि सम्झिरहेको छु, सबै साथीहरूलाई सम्झिरहेको छु ल, भारतदेखि हो, घर चाहिँ सुर्खेत भनेर लेख्नुहुन्छ। टोपेन्द्र विश्वकर्माजीले नमस्कार दाइ, सन्चै हुनुहुन्छ भन्नुभएको छ, ठिकठाक छ भन्नुभएको छ। म टोपेन्द्र विश्वकर्मा हो, दैलेखको ढुङ्गेश्वर गाउँपालिकादेखि सुन्दैछु है, सबै साथीहरूलाई सम्झिरहेको छु अनि शुभरात्रि, मिठो सपनीको कामना गर्छु ल भनेर लेख्नुभएको छ। सन्तोष सिंहजीले गुड इभिनिङ, रातिकालीन नमस्कार अनि कार्यक्रम सुन्दैछु है। धनुषाको प्यारो साथी सन्तोष सिंह हो है, सबै साथीहरूलाई सम्झिरहेको छु भन्छु। साथीहरूलाई सम्झिनु पर्दाखेरि सोनुबी मगर्ने, त्यसै गरी आरजे सलिना मगर, त्यसै गरी दिविसा मगर, सुनिता मगर, सरस्वती तुलामी मगर, श्रीलभ चौधरी, पूजा लुङ्गेली मगर, सरगाम सुमी लिम्बू, प्रतिमा भुजेल, प्रतिमा घायल, अविरल सुनुवार, दलबहादुर चौधरी लगायत धेरैजना साथी हुनुहुन्छ। सबै साथीहरूलाई सम्झिरहेको छु ल भनेर लेख्नुभएको छ। विशेष धन्यवाद दिन चाहन्छु। मनु लामाजीले शुभरात्रि है, सबै साथीहरूलाई सम्झना गर्न चाहन्छु यसै कार्यक्रम मार्फत। हाम्रो घर चाहिँ रामेछापको गोठगाउँ हो, सबै सबै साथीहरूलाई सम्झिरहेको छु ल भनेर लेख्नुभएको छ। विशेष धन्यवाद। आजको कमेन्ट अनि एसएमएस पनि यति नै होला है। तपाईँका कमेन्टहरू छुटपुट भए क्षमा प्रार्थी छन् अनि बसैमा अवश्य वाचन हुनेछ भन्छु। र आज कार्यक्रम कस्तो लाग्यो एसएमएस दोहोरी, तपाईँले हामीलाई सल्लाह सुझाव पनि दिन सक्नुहुनेछ भन्छु। सल्लाह सुझाव दिनका लागि चाहिँ हजुरको रेडियो 102.1 मेगाहर्जको टेलिफोन नम्बर 048400026 को माध्यम भएर टेलिफोन गर्दै सल्लाह सुझाव टिपाउन सक्नुहुनेछ भन्छु। अनि तपाईँले हामीलाई चाहिँ कार्यक्रम यतिन्जेलसम्म सुन्नुभयो, तपाईँ सबैप्रति विशेष गरी आभार प्रकट गर्दै र त्यसै गरी प्रविधि पाटोजनबाट साथी बुसिराजीले पनि विशेष धन्यवाद दिँदै तपाईँकै सुख दुःख अनि हाँसो रुदनको साथी म कार्यक्रम प्रस्तोता नवीन तामाङ पनि कार्यक्रम एसएमएस दोहोरीको यो समयबाट ओझेल पर्ने बेला भइसकेको छ, म नलाई नलाई छुट्ने बेला भइसकेको छ। तपाईँको माझमा यस्तै यस्तै भाकाहरू राखेर भरपुर मनोरञ्जन दिने मन हुँदा हुँदै पनि छुट्ने बेला भइसकेको नै छ है। त्यो भएको कारणले गर्दाखेरि तपाईँ सबै श्रोता मनहरूलाई हाम्रो भेट अवश्य भोलि हुनेछ एसएमएस दोहोरीमा, होइन? भन्दै आजको श्रृङ्खला एसएमएस दोहोरीबाट बिदा हुन्छु। तपाईँ सबैलाई शुभरात्रि अनि मिठो सपनीको कामना है त।
जलेको लास हेर्न आऊ सानो। यता मलाई रुवाउँदै गएकी छेउ, स्वर्गमा भेट हुन आऊ सानो। जल्छ लास हेर, त्यो बेलामा नरुनु सम्झेर, जलेको लास हेर्न आऊ सानो। यता मलाई रुवाउँदै गएकी छेउ, स्वर्गमा भेट हुन आऊ सानो। यता मलाई रुवाउँदै गएकी छेउ, स्वर्गमा भेट हुन आऊ सानो।
अहिले रातको 11 बज्यो।